हेलो एभ्रिवान, नमस्कार। Welcome to my YouTube channel Anil Katwal 6061 मा। र आज पनि सदा चाहिँ रबिन खड्का र भोटिनीको नयाँ टिकटक लाइभ भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ, मन पर्यो भनेदेखि लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। र आज पनि हेरौँ रबिन खड्का र भोटिनी सिस्टरको एकदम रमाइलो गफ होइन, कस्तो कस्तो खालको गफ गर्नु भएको छ, के कुरा गर्नु भएको छ, सबै कुरा चाहिँ नि भिडियो हेरेर पक्कै पनि हजुरहरूलाई मजा आउँछ होला। त्यही भएर भिडियो लिएर आएको छु। सबै कुरा के कस्तो छ हेरौँ है त भिडियोमा।
खाने
ल रहेछ
मकै बारी दरेम दरेम।
के को दर्याम दर्याम हो यस्तो
केरा खाएर बढ्छ।
मकैबारी दर्याम दर्याम।
त्यही त होला नि, अब के त मकै सकै यस्तो लिची आँप।
फलफुलहरू
बैगन
बैगन भिन्डी।
बैगन त खाने होइन, अँ
किन
सजाएर।
अच्छा, यस्तो चिज चाहिँ सजाएर राख्ने
भान्टा तरकारी खान तिम्रो कहिले?
भेन्डा मेरो फेभरेट हो।
फेभरेट पो अरे। ल त
कहाँ त नि आज भोलि
म गाउँमा छु,
गाउँतिर एकदमसँगले अब
धेरै लाइभ नआएको
म गाउँतिर भएर अब दिल्ली आउँछु र अब रातभरि बस्छु चन्दन जस्तो यहाँ।
चन्दन जस्तो
चन्दन जस्तो चन्दन बाहिर बाहिर बसिया हुन्छ मजाले।
घर बनाउँछु क्या यहाँ लाइभ बसेर।
मान्छेहरूले घर बनाइसके सबैले,
मालदाले जस्तो बिगमा राख न, घर बनिहाल्छ नि।
मालैले एकै दिनमा उठाइदिन्छ सबै।
रोबिनले घर बनायो, सबैले घर बनायो, म नि घर बनाउनु नि त।
कति बोलेकी छ्या
खतरा घर बनाउनु भएको त
मान्छे नै कति नराम्रो छ्या।
मरि हत्या गरे यही मुखमा कति मरि हत्या गरे हे
को हो
गरे गरे।
भन्ने यहाँ कति धेरै, यहाँ कति धेरै
यहाँ कति धेरै
त्यस्तो रूपमा मर्यादा गर्ने को होला यार?
छन्, कति धेरै यहाँनिर मर्छ रुन्छन् मान्छेहरू यहाँ गुवा गुवा।
गुवा घर हुन्छन् रे।
पाइन भनेर मर्यादै गर्ने।
कसैले राम्ररी भनौँ न मक्खै नपर क्या, सबभन्दा पहिला ऐना आएर
राम्रो राम्रो छैन।
कसले भन्यो त्यहाँ
अहिले त मेकअप नगरेर मेकअप गरेर कति राम्री छु म,
हो हो हो, बिल्कुल बिल्कुल। मेकअप गरेर राम्रो होइन क्या, नेचुरल राम्रो हुनु पर्यो नि त।
मेकअप किन गर्न परे?
राम्री हुन
राम्री किन हो नि?
मान्छे देखेर हो ओ my God ओ ओस रुखसु हट पैसा चैट।
तिमीलाई अब कसले लान्छ र?
ए मेरो के छैन पुजी
त्यही त, मेरो पुँजी छैन, पुँजी किन चाहियो त, अर्थ भयो भइगयो।
मेरो केही छैन रे।
साह्रै हेर्छ हौ। के
मेरो केही छैन अरे। कहना क्या चाहते हो?
अनि मेरो अनुहार छैन भनेको अनुहार छैन मेरो, के म मान्छे होइन, म के म गधा हो,
त्यही त, रूप रङ्ग।
भर्खर पुँजी भन्थे।
म गधा हो।
त्यही त।
ओ युआर गदा
के साह्रो हेर्छ हौ मान्छेहरूले नि,
कसले हेप्यो?
मान्छे हेर्ने जस्तो म त
केटा पटाउन मन लाग्छ तिमीलाई?
लाग्दैन, मान्छेले पट्याउँछ मलाई।
कस्तो केटा पटाइदिउँ म तिमीलाई भन।
कस्तो भने एकदम ह्यान्डसम।
ह्यान्डसम।
ओके, अहिलेको ह्यान्डसम चलेको त कलोटे
कालो हप्सी कलाउटे,
म त अन्सु पर्मा सन्सु पर्मा भन्ने हो कि भन्छ।
कालो अब चाहिँ पागल। अहिलेको सुपरस्टार हो बाउलाई, अहिलेको सुपरस्टार हो।
त्यो त कलाउटे सलाउटे त गोली मारिदिने, म त गोरो हो।
त्यसो भए को त युवराज सफल,
अलि राम्रो राम्रो चटक्क। सुँगुर बुगे।
युवराज सफल अहिलेको बेस्ट ह्यान्डसम।
त्यो ठिक हुन्छ। त्यो
त्यो ठिक हुन्छ, त्यो बुढो
ए प्रभु, युवराज सफललाई ह्यान्डसम भनी ल्याएर आएको छौँ।
मुद्दा मात्रै हालिरहन्छ।
सेकु धमला
यो सेकु धमला
गोरो हुन्छ नि, त्यो विदेशी छ नि, विदेशी गोरो छ नि, जिनमिन के भन्छ नि, त्यो के भन्छ विदेशी।
सुगा,
जिम्नी।
सुगा जिमिम बिटिएस मनपर्छ
गोरो हो नि त।
तिम्रो?
गोरो भए सबै मन पर्ने।
अबे कमसेकम आफ्नो लेभल त तिमीले त हामीलाई चाक धोका पार्ने पनि हान्दिनँ यार। कहाँ सुपरस्टार ताकेको बे?
सुपरस्टार म हिरोइन छैन, म हिरोइन छैन।
ओए होए ओए होए, छ छ छ देखियो।
तिमी हिरोनी बन्नु र हाम्रो देशमा विकास हुने एउटै हो।
के सोचेको हौ? भोटि नै पो त।
ओए होए ओए होए,
ल त्यो हात हेर्न, ए मेरा बा त सिंहका जस्तो हात देखाएर अझ
बडी सडी पुरा यस्तो गरेर देखाएको छ बा।
गोरो त जोनी सिन पनि गोरो होला।
जोनी सिन हो, त्यो ठिक हुन्छ मलाई।
ए माकसम मलाई मार्छ केटा यार, माकसम मलाई गोली हानेर मार कसैले, माकसम मजा आउडा आऊ यार गाइस। ओहो यार के देख्न परेको होला?
जोनी सिंह अब कहाँको को मान्छे खोजिरहेको अब? बितायो अब।
अबे पागल भयो तिमी,
ए मान्छे नचिनिकन।
किन?
तिमीलाई थाहा जोडी
ऊ सुपरस्टार हो।
अब भेलु बाईसँग जोडी मिल्थ्यो, भेलु बाई गइसके।
त्यही त, जोडी मिल्ने खोज्न पर्यो।
जोनी सिंह भनेको थाहा छ बिचरा, के भन्छ, को हो र सुपरस्टार?
बिचक
जोन सेनालाई अर्को रिमिक्स भाषामा त भनेको त सरी सर, उता पल्लाका डक्टर हो के,
कमेन्ट पढेर थाहा हुने हो।
के त्यो त नराम्रो हो भन्दैछ, नराम्रो रे।
नराम्रो रे, अझ नजिक गएर हेर।
प्लम्बर दाइ हो,
निलो निलो फिल्म स्टार हो भन्छ, के चुप पऱ्यो के भन्छ?
कहाँबाट को कहाँ पुग्यो अब। ठिक छ ठिक छ, अब के अन्त त्यही मनपर्छ भने।
अरू के छ भन।
ठिक छ, पनिसमेन्ट गेम खेल्नु तपाईँले म लाउनु।
बिहा गरेका मान्छेको जिन्दगी नै पेन्सन भइरहेको हाम्रो यार।
किन?
अनि भोटिनी म छोराको बाबाको थाहा भयो तिमीलाई?
थाहा छ मलाई। छोरा बाउ पनि अरूसँग लाग्न छोड्ने होइन, के काम?
को तेरो बाउसँग लाग्छु म?
छोरा बाउ
फर्काऊ फर्काऊ अहिले त।
होइन कोहीसँग टिकटक बनाउनु पर्ने नपाइने के फर्काउनु?
फर्काउसँग
कसलाई फर्काउने?
अब हामीले केटा केटीसँग उता केटा लिएर केटीसँग भिडियो, ल केटासँग एउटा भिडियो।
को कोसँग घुमिएछ।
Praise the Lord. के छ हालखबर?
अमितजी पनि आइदिनु भयो है।
वाट्सएप होइन, म त टिकटक चलाउँछु।
हजुर हजुर,
वाट्सएप भन्नु म त वाट्सएप चलाउन कि आजकल म टिकटक चलाउँछु के रे बा।
फेसबुक पनि हो, कहिलेकाहीँ पोस्टै राख्नु भएको हुन्छ।
चलाउनु जति पहिला चलाइहाल्नु भने अब के चलाउनुहुन्छ र?
भोटिनले भन्छ के फर्काउसँग भिडियो बनायो भन्छ, तर त्यो केटीसँग त भिडियो बनाउनु हुन्न र भने।
अब यो भोटिनीसँग नि गेम खेलिरहेको छ, कुन दिन भोटिनीसँग नि बनाउँछु।
पोखरा भोटिन टिकटक बनाउनु पर्छ कि नराम्रो कुरो थोडी हो।
त्यही त, अप्पर
साथीहरू, उहाँसँग जो जसले गेम खेल्छ उहाँले त्यो भिडियो बनाएरै छोड्छ, अरू कुरो केही पनि थाहा छैन।
मैले बनाउँदिनँ, भिडियो भाइरल हुन्छ भनेर मेरो कहाँ आउँछन् उल्टो।
भिडियो बनाएरै छोड्छ।
फर्काउने हो सबैले।
मसँग भिडियो बनाएपछि भाइरल भइन्छ भनेर केटी मान्छे उल्टै मेरो पछि लाएर आउँछन्, के दाउरो गर्नु त?
कसले को पछि लागेको त्यही थाहा हुन्छ।
म त लागेको छैन।
रोबिन त यस्तो के छट्टु उता मसँग पानी केटीहरूलाई गर्ने अनि त के कता चिया खान जाउँ भनेको रे त कसलाई फर्काउलाई
को तेरो बाबाले भन्छ चिया खान जाने भनेर दोनी
त्यो खान्छ।
के भन्थ्यो?
पागल दोनी सुनेर नआउला, कहाँ दोनी गीत सुनेर आएछ लास्टमा चिया खान्छ भन्छ बाउलाई यार।
दाइ हजुरलाई
हस्पिटलमा के हस्पिटलमा के त आइसियुमा चिया पाइन्छ बाउलाई अलबालाई?
त्यही त।
अनि दुईजना मिलेर जाउँ भनेको त अनि फकाएर भन्थ्यो।
तेरीमा चका म फेरि यसरी झटेर हान्छु भोटिनीलाई फकाएर रे।
दोहोरी टुक्कालाई गाह्रो पर्यो।
मैले कसलाई फकाउँछु म घरको बुढीलाई फकाउन आउन्न, मैले बाहिर केटा फकाउँछु होला।
घरको बुढीलाई फकाउन आएको भए त यो तालो हुँदै हुँदैन थियो नि।
अन्त नि
होइन घरको बुढीलाई फकाएर त घर आयो बच्चा आएको बा।
त्यही त हो त बा।
त्यो त हामीलाई थाहा छ बच्चा, हामीलाई थाहा छ बच्चा कसरी फगाएर आएको भनेर।
नफाकेर थोरै आकाशले खस्छ यार।
रबिनजीले पोल खोल्ने
पैसा तिरी तिरी डाक्टरनीसँग सिकेर आएर अझ फकाउन आएको रे।
डाक्टर नि।
जान्दैन बच्चा बन्न जान्दैन रोबिनले।
ओह जानेन नि।
सिकाइदेऊ बाउलाई। होस् पार।
कसले बनाइदियो?
बच्चा बन्न नजानिकन मेरो छोरा आकाशले खसो।
हस् त साथीहरू, रबिन खड्का र भोटिनी सिस्टरको भिडियो आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो अवश्य पनि मन पर्यो होला र मन पर्यो भनेदेखि लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। र फेरि पनि हजुरहरू समक्ष यस्तै रमाइलो भिडियोहरू लिएर आउने बाचा गर्दै र हजुरहरूको माया साथ र सपोर्टको पनि आशा राख्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।